हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। उहाँले भन्नु हुनुहोस्, खाने चिया पनि खाने सब गर्ने, चाहियो लेख्नु पऱ्यो भन्नु पऱ्यो के कति बुँदा लेख्ने हो, हाम्रो माग यी हुन्, यति बुँदा छन्, बरु त्यो चाहिँ मसिनाउनुहोस्, एउटै बनाउनुहोस् तपाईँहरूले, र त्यसमा चाहिँ कति बुँदे हो यो सहमति गर्नुहोस् भन्नु पऱ्यो क्या तपाईँहरू। एकदम सतर्क हुनुहोस् तपाईँहरू। अब उनीहरूले मुखले ठिकठाक पार्यो, अब को आयो कसले घेरेलो भन्नुहोस् त, पुरानो संरचना उही छ, ब्युरोक्रेसी त्यही छ, अड्डा तिनै छन्, अनि यो सुरक्षा अङ्गहरू त्यही छ, अनि चाहिँ यो चाहिँ अर्थतन्त्रको चाहिँ चलाउने मान्छेहरू तिनै छन्, ब्युरोक्रेसीका मान्छे तिनै छन्। अनि तपाईँले अहिले तत्कालको निम्ति हामीले अन्तरिम सरकार त बनायौँ, अनि उहाँ कतापट्टि मैले पटक पटक उहाँलाई भन्ने गरेको छु म आफैले, तपाईँहरूको जिम्मेवारी दायित्व भनेको चाहिँ जेनजी आन्दोलनकारीप्रति हो, यतापट्टि ध्यान दिएर तपाईँले सरकार चलाउनु। म निरन्तर त्यति छुच्चो किन बोलिरहेको छ भने मान्छेले, म किन मलाई त थाहा छ, त्यसो भएन भनेदेखि यो सरकार पनि बिस्तारै कोअपरेट हुँदै जान्छ, प्यारालाइज हुँदै जान्छ, केही गर्न सक्दैन। अनि त्यसपछि तपाईँहरू चाहिँ फेरि क्रिमिनलाइज हुने खतरा चाहिँ हुन्छ। त्यो भएर तपाईँहरूले भन्दा सायद मैले पहिलेदेखि नै सोध्नु होला, तपाईँ यहाँ कोही कोही साथीहरू आउनु भएको छ भने उहाँलाई मैले भने पनि छु है, तपाईँले झुलाइरहेका छन्, यसरी नझुल्नुहोस्, तपाईँहरू एउटा टिम बनाएर तुरुन्तै कति 2 बुँदे, 4 बुँदे, 5 बुँदे, 10 बुँदे कति हुन्छ लिखित सहमति गर्नुहोस्। त्यसो भयो भने त्यसले वैधानिकता चाहिँ प्राप्त गर्छ, अभिलेखीकरण हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ र भोलि तपाईँको आन्दोलन चाहिँ ऐतिहासिक आन्दोलनको रूपमा स्थापित हुन्छ। त्यो गर्नु भएन भने मुखले तपाईँलाई बोलाउँछन्, त्यहाँ बालातर साथी जानुभयो होला, त्यहाँ ए त्यसै चाहिँ खुवाएर अनि खुवाएर चाहिँ फुकाएर भने पठाउ कुरा गऱ्यो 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 गऱ्यो, अनि त्यहाँ म त वाक्क दिक्क छु नि त्यो कुरो त। त्यसैले केही पनि हुन्छ बाबुहरू हुन्छ, ल लाग्नु पर्छ, राम्रो गर्नुहोस्, जानुहोस्, भइहाल्छ, यता गर्नुपर्छ भनेर तपाईँले पठाइदिन्छ। त्यसो भयो भने हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। उहाँले भन्नु हुनुहोस्, खाने चिया पनि खाने सब गर्ने, चाहियो लेख्नु पऱ्यो भन्नु पऱ्यो के कति बुँदा लेख्ने हो, हाम्रो माग यी हुन्, यति बुँदा छन्, बरु त्यो चाहिँ मसिनाउनुहोस्, एउटै बनाउनुहोस् तपाईँहरूले, र त्यसमा चाहिँ कति बुँदे हो यो सहमति गर्नुहोस् भन्नु पऱ्यो क्या तपाईँहरूले। हो त्यही क्रममा एउटा त यो आयोग गठन गर्ने भन्ने त भएको छ, त्यो ढिलाढाला गरिरहेछ, त्यसले तदारुकताका साथ काम गर्नु पऱ्यो, सेलाउँदै गइसक्यो, तिनलाई तुरुन्तै ल्याएर चाहिँ गर्नु पर्दैन। कतिपय चाहिँ प्रमाणहरू नष्ट भएर गइसकेका छन्, बाहिर जानकारीले भन्ने अलमल्ल्याउँदै चाहिँ यो चाहिँ प्रमाण पनि नष्ट हुँदै गइरहेछ भनेपछि त्यो छिटो सम्पन्न गर्नु भन्ने कुरा एउटा, दोस्रो भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने मुख्य माग हो नि त तपाईँहरूको। भयो खोइ त्यो सुरुवात भएको, अहिले गर्न नसकिएला, सुरुवात त गर्न सकिन्छ। जो ठुला भ्रष्टाचारी हुन् त्यसका जुन देखिएका ठुल्ठुला काण्ड हुन् त्यो प्रक्रिया सुरु गर्न त सकिन्छ। हो त्यसमा तपाईँहरू दबाब हुनु पर्यो। र सँगसँगै अब चुनाव फेरि गर्नुपर्छ, चुनाव गरिनु भने के हुन्छ भने त संविधान त डिरेल हुन्छ, यो पनि आधा गिलास पनि जहाँ घोप्टिन्छ, फेरि कोही चाहिँ घोप्टियो भने लाग्ने छन्, फेरि देख्नु भएको छैन केही मान्छेहरूले बडा आन्दोलन आन्दोलन गर्छु भनेको त्यो तपाईँहरूको समर्थन आन्दोलन होइन, यो आधा गिलासलाई पनि घोप्ट्याउने आन्दोलन हो उनीहरूको। तपाईँले आधा गिलास थप्ने आन्दोलन गरिरहनु भएको छ, त्यसले घोप्ट्याउने आन्दोलनमा सतर्क हुँदै त्यसको निम्ति बेलैमा निर्वाचन गर्नुपर्छ र यो सरकारले तपाईँहरूप्रति जवाफदेही भएर काम गरोस्। र केही काम चाहिँ तपाईँले त्यहाँ के सहमति गर्नु पर्यो भनेदेखि एउटा त विदेशमा भएकाहरूले पनि भोट हाल्न पाउने गरी कानुन चाहिँ व्यवस्थापन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ जो तपाईँहरू हो जसको बिहा उसलाई नजिक नल्याए भने मैले त्यो पनि सम्झाएको थिएँ, अब तपाईँहरूले चाहिँ आन्दोलन गर्नुभएको छ, अब यो संसार त 25 वर्षको हुनुपर्छ तपाईँले उम्मेदवार हुनुको निम्ति भने यसलाई त घटाउनु पऱ्यो नि। विश्वमा मैले फेरि अन्त के रहेछ भन्ने बुझ्दाखेरि अधिकांश देशमा कहीँ 21 18 वर्ष उमेर पनि रहेछ भने हामीले किन नगर्ने? हामीले भोट हाल्ने उमेर र उम्मेदवारको उमेर एउटै बनाउँदा हुन्छ। जब नेपालको नागरिकता 16 वर्षको छ भने उमेर पनि त्यही गरिदिए हुन्छ। ल त्यो अलिकति यो भोट हाल्ने उमेर पनि त्यो गऱ्यो, अहिले त 18 वर्ष भनेछ, त्यो नागरिकताको उमेर र भोट हाल्ने उमेर एउटै 16 वर्ष गरिदिउँ। त्यसपछि उम्मेदवारको हकमा चाहिँ 18 21 अथवा स्थानीय तहमा 18 माथिल्लो तहमा 21 गर्दा पनि हुन्छ। त्यो चाहिँ तुरन्त गर्नु पऱ्यो, गर्न सकिन्छ अध्यादेशबाट। कसरी भन्छ नि उहाँले सोध्नुहुन्छ मलाई कहिले के मन्त्री प्रधानमन्त्रीजीहरूले, तपाईँ जसरी भन्नु त्यसरी भन्छु मैले उहाँले, तपाईँ जसरी भन्नु त्यसरी गर्ने हो, तपाईँ कहाँ टेकेर भन्नुभयो? संविधानमा त लेखेको त छैन तपाईँले हुने गरेर, हामीले त्यसै यसो टेकेर त्यसलाई मिलाएर अन्डरस्ट्यान्डिङ गरेर जुन गरेका छौँ त्यही ढङ्गले चाहिँ तपाईँले यो चाहिँ सुधार गर्नुहोस् र यो सहमति गर्नुहोस् भन्ने हो। त्यसले त्यस्तो मैले भन्ने उक्स्यायो भन्ने हो भने तपाईँले गर्नु पऱ्यो क्या। म त तपाईँहरूको सहयोगको रूपमा, हाम्रो आन्दोलनको पूरकको रूपमा, यो आधा गिलास भर्ने अभियानका यात्रीको सहयात्रीको रूपमा हो तपाईँले यो सहयोग गरेको र त्यो हामी जस्ता मान्छेले गर्छौँ, म गर्छु। र यसरी सम्झौता चाहिँ उहाँहरूसँग गर्ने, लिखित गर्नु ढिलो हुँदै गइरहेछ, बसेर धरना गरेर के गरेर हुन्छ, लिखित सम्झौता गर्नुहोस्, त्यसपछि तपाईँहरूको आन्दोलनले वैधानिकता लिन्छ, बेलामा चुनाव हुन्छ।